नमस्कार सबैलाई। हामीलाई हेरेर दृष्टिगोचर गरेर बस्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकवृन्दमा लक्ष्मी एलके च्यानलको स्टुडियोबाट आज हामी उपस्थित छौँ। आज हामी अत्यन्त हर्षका साथ भन्न चाहन्छौँ, हाम्रो सामुन्नेमा अत्यन्तै वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। हामी केही समयमा उहाँको परिचय गराउने नै छौँ। उहाँ विशेष गरी नेपाल अनि क्यानाडामा मात्रै नभई उहाँलाई विश्वभरिका दर्शक तथा श्रोताहरूले यसरी चिन्ने गर्छन् कि उहाँ सिनियर मेकानिकल इन्जिनियर पनि हुनुहुन्छ अनि धार्मिक अभियन्ताको रूपमा पनि एज अ अहिले क्यानाडामा हेर्ने हो भने तन्त्र, मन्त्र, योग, साधना, ध्यान, जप हाम्रा वैदिक परम्परासँग जोडिएको एकदम भित्री अकुट सत्यहरू उहाँसँग आज हामी एक एक गर्दै बाहिर निकाल्नेछौँ। आउनुहोस्, यस्ता परम पवित्र अनि परम वन्दनीय व्यक्तित्वको परिचय उहाँकै मुखारबन्दबाट थोरै जानकारी लियौँ।
हजुर नमस्कार, मलाई बोलाइदिनु भयो यहाँ, धेरै धेरै आभार। सिक्दैछु, उहाँले भनि पनि हाल्नुभयो, पूर्वीय परम्पराका अत्यन्तै महत्त्वपूर्ण विषयहरूको विद्यार्थी हो भन्दा हुन्छ। अब पढेको ब्याकग्राउन्डको त विज्ञान हो मेरो। अहिले मैले यो चिज साधना गर्दैछु, अनुसन्धान गर्दैछु, त्यसकै बारेमा यसरी तपाईँसित बोल्न पाउँदा एकदमै रमाइलो हुन्छ, मलाई एकदमै खुसी हुन्छ।
कुसुमजी, एउटा कुरा क्या, तपाईँ साइन्सको भौतिक विद्यार्थी होइन, भौतिक अध्यायको विद्यार्थी भनौँ अझ, अनि त्यस्तो भौतिक अध्यायको विद्यार्थी साइन्सको पनि मेकानिकल इन्जिनियर,
हजुर, हजुर, भौतिकवादको विद्यार्थी। हजुर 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 हजुर।
त्यो पाटोलाई र तपाईँले कसरी आउनुभयो यो योग ध्यान, जुन हाम्रो सनातन पद्धतिको परम्परा पनि जुन ट्रेडिसनल परम्परा छ त्योसँग कसरी आइपुग्नुभयो तपाईँ?
बुवा, हजुर बुवाहरूले भन्नुहुन्थ्यो जति बुझ्यो उति बुझ्न कठिन भनेर भन्नुहुन्थ्यो जीवनलाई।
हजुर हजुर
विज्ञान पनि सायद त्यस्तै रहेछ। एउटा जोक सुनाउँछु मैले यतिखेर, आइन्स्टाइनको जोक हो यो।
हजुर हजुर
आइन्स्टाइनलाई एउटा भर्खर +2 पास गरेकी यङ एउटी महिलाले, केटीले पार्टीमा भेटिन्, जिङ्ग्रिङ्ग कपाल फुलेको ती आइन्स्टाइनलाई सोधेछन्, के गर्नुहुन्छ बा तपाईँले भनेर सोधेछन्। मैले फिजिक्स पढ्छु नानी भनेर भन्छ। ए अहिलेसम्म पढ्दै हुनुहुन्छ, मैले त अस्ति अघिल्लो वर्ष सिद्ध्याएको भनेर भन्थेँ रे।
ओहो,
अब त +2 पढेकाले सिद्ध्याएको र आइन्स्टाइनले पढिरहेको, अब कति पढ्नु पर्दो रहेछ त होइन।
हजुर
अब सिद्धियो, मलाई त साइन्स पढेपछि त सबै कुरा सिद्धियो भन्ने लागेको थियो, तर अनुसन्धान त निरन्तर भइरहेछन्। किन भइरहेछन् अनुसन्धान निरन्तर? विज्ञानका अनुसन्धानहरू त बन्द भएको छैनन् नि त।
हजुर
अनुसन्धानले त सत्य खोज्ने हो भनेको अहिलेसम्म पनि हामीले परम सत्य त प्राप्त गरेर रहन्छौँ नि त। परम सत्य प्राप्त गरेको भए त अनुसन्धानहरू बन्द हुनु पर्थ्यो नि, अनुसन्धान बन्द भएर रहन्छन्।
हजुर हजुर
त्यो चिजले स्ट्राइक गरेको परम सत्यको खोज, विज्ञान भनेको परम सत्यको खोज थियो, त्यो खोज त सकिएको रहन्छ। तर हाम्रो पूर्वमा कतिपय कुराहरू पहिल्यै भइसकेका रहेछ। अहिले हामीले अनुसन्धानका नाममा व्हिल रिइन्भेन्ट गर्ने काम पनि गरिरहेको रहेछौँ।
हजुर
त्यस्तो किन गर्ने? हाम्रा भइसकेका अनुसन्धान भइसकेका कुराहरूलाई त किन नजान्ने, हामीले किन नखोज्ने त्यो चिज? मलाई त्यो चिजले तान्यो। मूलत कोभिड पछाडि यहाँको विकासशील भनिएको चकाचौँधको व्यवस्था धराशायी भएको, त्यहाँको स्वास्थ्य व्यवस्था धराशायी भएको र दसौँ हजार पाँचौँ हजार वर्षदेखिको आयुर्वेदले स्थापित गरेको स्वास्थ्य परम्पराले काम गरेको देख्दाखेरि मलाई के लाग्यो भन्दा, ओहो, हाम्रा यस्ता यस्ता त हरेक सय सय वर्षमा आएको छ।
हजुर
स्पेनिस फ्लूदेखि अहिलेको कोभिडसम्मको कुरा त हामीले एकदम राम्रोसँग इतिहासमा अङ्कित छ। यत्रो लामो इतिहासमा त हरेक 100 वर्षमा आउँदा कृषिमा हामी गएको 12,000 वर्ष भयो, 12देखि 15,000 वर्ष भयो भनिन्छ। भनेपछि 100देखि 120 चोटिसम्म यस्तै कोभिड जस्तै महामारी विश्वव्यापी रूपमा आएका छन्।
हजुर।
बाँच्यौँ त हामी, त्यतिखेर त थिएन त अहिलेको विज्ञान, नहुँदा पनि बाँच्यौँ। त्यो नहुँदा पनि बाँच्ने विज्ञान के थियो त? मलाई त्यसले अत्यन्तै तान्यो, अत्यन्तै त्यसले आकर्षण गर्यो र मैले
कस्तो गहिरो रूपमा तपाईँले दर्शाउनु भयो, जुन कुरा हाम्रो सोचाइभन्दा पनि माथिको कुरा हजुरले अहिले दर्शाउनु भयो। जतिखेर विज्ञान थिएन
हो विज्ञान थियो, तर सनातन विज्ञान थियो।
त्यतिखेर हजुर सनातन विज्ञान थियो।
विज्ञानको चलिआएको अहिले हामीले चलिआएकालाई के त्यसलाई मान्यतै नदिने गऱ्यौँ, त्यसलाई स्युडो साइन्स भन्ने गऱ्यौँ, होइन नि।
हजुर हजुर
योग त स्युडो साइन्स होइन रहेछ नि त।
हजुर
अहिले त हावर्डले पनि त्यो अध्ययन गरेर देखाएका उसका रिपोर्टले योगले दिएका परिणामहरू त महत्त्वपूर्ण छन्, त्यो त होइन रहेछ।
हजुर हजुर।
हाम्रा पिता पुर्खाहरूले गरेका चिजहरूको अनुसन्धान र डकुमेन्टेसन अहिलेको विश्वविद्यालयले जसरी गर्छ त्यसरी गरिरहेन्छन्। त्यति हुँदैमा, त्यति नहुँदैमा हाम्रो हुँदै होइन भन्ने कुरा त होइन रहेछ नि।
भनेपछि ज्ञानभित्रको विज्ञान र ज्ञानभित्रको विज्ञान र भौतिक यो जुन अहिले रिसर्चकर्ताहरूले गरेको विज्ञानको तुलनात्मक अध्ययन तपाईँले कसरी लिनुहुन्छ?
हो, मैले कसरी हेरेँ भन्दा यो चिजलाई के रहेछ भन्दा भौतिक एउटा दृष्टिकोण, एउटा हेर्ने दृष्टिकोण हो, एउटा त्यसभन्दा पर पनि केही चिज छ।
हजुर
जस्तो भनौँ उदाहरणको लागि महर्षि पराशरले वेदान्त ज्योतिष लेख्नुभयो।
हजुर
उहाँका 42वटा लाइनहरूमा कसरी काम हुन्छ भन्ने कुरो कविता लेखेर भन्नुभएको छ भनेको वेदान्त ज्योतिषका त्यसमा।
हजुर
त्यो चिजमा के कुरा रहेछ त भन्दा अहिले त मलाई थाहा, हामीले त अहिले पढेको, मैले पढेको त ग्राभिटेसनल फोर्स छ भन्ने कुरा पढेँ, त्यसको क्यालकुलेसन गर्न सकेँ, एक्सपेरिमेन्टली प्रुफ भयो, फोर्सको मात्रै प्रुफ भयो।
हजुर हजुर
तर ऋषि पराशरले के भन्नुहुन्छ भन्दा तिम्रो बिहेभियरमा पनि फरक पर्छ भन्नुहुन्छ। अहिले के पनि भनिन्छ भने यो मेन्टल हेल्थका अथवा योसँग सम्बद्धहरूले औँसी अथवा पूर्णिमाको दिन मेन्टल हेल्थ सम्बन्धी समस्याहरू बढ्ने देखिन्छ भनेको जे अवस्था छ त्यो मनको अवस्थालाई एलिभेट गर्दो रहेछ अथवा त्यसलाई उकेर लाउँदो रहेछ।
हजुर
त्यो भनेको चन्द्रमाले पूर्णिमा र औँसी भनेको चन्द्रमाको खेल हो, त्यसले चाहिँ फरक पार्दो रहेछ नि त हाम्रो बिहेभियरमा भन्ने कुराहरू आउन लाग्यो।
हजुर हजुर
अझै प्रमाणित हुन बाँकी छ, ठ्याक्कै हाम्रो बिहेभियर चन्द्रमाकै कारणले हो भनेर कुरा नाप्ने डिभाइसै छैन।
हो
ज्वरो आयो भने नाप्ने थर्मोमिटर छ, त्यस्तै चन्द्रमाले कति असर पर्यो भने नाप्ने थर्मोमिटर छैन नि त हामीसित अहिले, बनाउन सकेकै छैनौँ, बनाउन सकेका छैनौँ, अनुसन्धान गर्नु बाँकी छ भन्नुको अर्थ पहिला भएको कुरा हुँदै होइनन् भनेर परा ठोक्ने कुरा त भएन नि।
हो छैन छैन, भएन अवश्य पनि।
त्यो चिज त के हो, अनुसन्धान गरौँ न। र छैन, जानेका छैनौँ, गर्न सकिने अहिले डिभाइस छैन भने भनौँ न, अहिले सूर्यभित्र गएर त्यसको भित्र के छन् भन्ने कुरा पत्ता लगाउने डिभाइस हामीले बनाएको छैनौँ। पृथ्वीकै भित्र गएर पनि त कोर मेन्टलमा के छ, पग्लिरहेको अवस्था के छ भनेर खनेरै निकाल्न सक्ने अवस्थामा छैनौँ हामी। हामीले केही किलोमिटर 10-15 किलोमिटरसम्म चाइनाले खनेको भन्ने मैले पढेको थिएँ, त्यहाँभन्दा भित्र जाने अवस्था अझै पनि छैन।
हजुर
भनेपछि हाम्रै पृथ्वीको भित्रपट्टि के छ भन्ने डिभाइस बनाएको छैनौँ, त्यसमा पृथ्वी त केही पनि छैन भनेर जोत्नु त भएन नि। थाहा छैन भनौँ, जे थाहा छ त्यसलाई थाहा छ भनौँ, जे थाहा छैन त्यसलाई थाहा छैन भनौँ।
अवश्य पनि त्यो त हो। हजुर
मेरो भनाइ यति हो। त्यति गर्ने बित्तिकै हामी विज्ञान र आध्यात्म जोडिँदो रहेछ।
भनेपछि हजुर हजुर थाहा छ।
थाहा छैन भने थाहा छैन, खोजौँ।
होइन, हाम्रो पूर्वीय परम्परा र पूर्वीय दर्शनले त हजारौँ वर्ष पहिला नै भनिदिएका छन् नि त यो समयमा ग्रहण लाग्छ भनेर।
हजुर, छ, एक्ज्याक्टली।
तर त्यो कुरालाई आज वैज्ञानिकहरूले मात्रै आज आएर उनीहरूले प्रमाणित गर्दैछन् कि अब यो समय लाग्दैछन् भनेर। भनेपछि यसको मतलब के वैज्ञानिक पनि हाम्रो परम्पराको खोजीमा छन्?
अचम्मै लाग्यो मलाई यो चाहिँ भनौँ न। अब यतापट्टि हामीले, म त्यो वेदान्त ज्योतिषको कुरा मैले एकदम गहन रूपमा आफै पढेको होइन, मैले ट्रान्सलेट पढ्नुपर्छ। म संस्कृतको त्यस्तो विद्वान छैन, भएको छैन, मलाई रहर छ त्यो चिज।
हजुर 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 हजुर
अब हाम्रो 25,000 वर्षसम्म हामीले जुन गणनाहरू छन् जो औँलाले गन्न मिल्छ, गनेर ग्रहणको पत्ता लगाउन मिल्छ, तर पश्चिममा गएर त्यही ग्रहण पत्ता लगाउनु पऱ्यो भने कम्प्युटर सिमुलेसन चाहिन्छ, हातले गर्न सम्भव बन्दैन।
हजुर हजुर हजुर
भनेको एउटा अत्यन्तै गाह्रो चिजलाई अत्यन्तै सजिलो बनाउनलाई अत्यन्तै धेरै विद्वान मान्छे हुनुपर्छ।
हजुर
अत्यन्तै गाह्रो चिजलाई अत्यन्तै सजिलो बनाएर प्रस्तुत गर्नलाई अत्यन्तै विद्वान हुनुपर्छ।
प्रस्तुत गर्नु पर्यो।
त्यो विद्वान भएर त होला नि त्यस्तो भएको। अहिले सकिया छैन। मैले जानेको एडभान्स म्याथमेटिक्स त पढेँ त मैले इन्जिनियरिङमा।
होइन, आजकलका बौद्धिक विद्वानहरूलाई के भन्नुहुन्छ? कतिपय हामीहरू विद्वान देखिन्छ नि, कसैको विद्वत्तालाई ल्याएर चोरेर आफू विद्वत्ता पनि बनेका देखिन्छन्।
भ्रममा हुनुहुन्छ धेरैजना, धेरैजना भ्रममा हुनुहुन्छ। विद्वान भएको मान्छे विद्या ददाति विनय भनेर भन्छ, पढेको छ, विद्वान हुनुहुन्छ, विनय छैन, करुणा छैन, त्यो कसरी मान्ने कि मैले त्यो उहाँहरू विद्वान हुनुहुन्छ भनेर?
हजुर हजुर
किन हाम्रो त विद्वानको परिभाषामै त पर्दैन। अब फेसबुकमा बसेर गाली गरेर बस्नु भएको छ विद्वान भएको मान्छे, सोल्युसन दिने हो नि विद्वानले त। गुरुहरूले त गाली गरेर बस्नुहुन्न नि। हाम्रा पुराणमा ऋषिमुनिहरूले कसैलाई गाली गरेर बस्नुहुन्न थियो।
हो नि,
पिएचडी गरेका, मास्टर्स गरेका, विद्वान भनिएका, अनुभव भएका उहाँहरूको काम त फेसबुकमा गाली गरेर बस्ने होइन नि, कसैलाई समाधान दिने हो उहाँहरूले।
होइन होइन,
यसो तिमीहरूले सकेनौ भने यसरी हुन्छ नि त कुरा भनेर भन्ने हो। उहाँहरूलाई अब सीमित जान्छ, मलाई आफैलाई लाग्छ कि आइएससी 10 क्लास पढ्दासम्म मलाई जति जान्ने कसैलाई होइन भन्ने लाग्थ्यो।
हजुर।
बिएससी गरेँ अनि हो त्यत्रो धेरै होइन रहेछ, फिजिक्समा हो रहेछ मैले जान्ने भन्ने लाग्यो।
हजुर। हजुर।
इन्जिनियरिङ है, इन्जिनियरिङ त सब फाँड्छु नि त मैले भन्ने थियो, त्यो पनि होइन रहेछ। मेकानिकल इन्जिनियरिङ चाहिँ मैले जानेको छु हेर है, यो चिज हो भन्ने थियो। पढ्दै पढ्दै मास्टर्स गरेर यो 25 वर्ष गर्दै सिनियर डिजाइनरसम्म आइपुग्दाखेरि मैले जान्ने त्यति रहेछ, त्यो पनि सीमित कुरामा मलाई धेरै कुरा थाहा रहन्छ भन्ने हुँदो रहेछ। मलाई जति कम ज्ञान हुन्छ मलाई उति धेरै कन्फिडेन्टका साथ भन्न सक्दो रहेछ कि ए सब मलाई थाहा छ, अरू सब खतम हो, म भने ठिक हो भन्ने हुँदो रहेछ। जब बुझ्दै गएपछि होइन रहेछ नि त। अहिले मलाई के लाग्छ, मलाई अहिले कन्टेस्ट मात्रै फरक लाग्छ। कसैले भनेको कुरा पनि एकदम प्रतिक्रिया जनाइहाल्नु पर्ने लाग्दैन।
हजुर।
कसैले यो दिन होइन यो त रात हो भनेर भन्यो भने पनि हो नि त, कोही मान्छेको जीवनमा यति दुःखहरू छ कि घामै लाए पनि रात जस्तै हुन्छ नि त, त्यसले त्यही भने होला नि भनेर बुझ्छु। भनेको कन्टेस्ट मात्रै फरक हुँदो रहेछ। भनेको मान्छेको यो त नि भने त्यो हुँदै होइन भनेर विवाद गर्न पर्ने नै ठाउँमा छैन म अहिले फरक ठाउँमा पुगेँ। त्यसो भए धेरैजना विद्वानहरू पश्चिमले जे कुरा सिकायो, पूर्वका मैले कतिपय किताबहरूमा एकदम प्रख्यात किताबहरू पढ्दाखेरि पनि देखेँ, हाम्रा ऋषिमुनिहरूले गरेका कुराहरूको त्यहाँ चाहिँ रिसाइटेसनै गर्दैनन्।
हजुर। हजुर।
युनिभर्सिटीले गरेको, उनीहरूको युनिभर्सिटीले गरेको छ भने गर्दैनन्, गर्छन् त्यहाँ रिसाइट गर्छन्। हाम्रा चाहिँ हाम्रो किताबबाट गरेको चाहिँ गर्नु पर्दैन, त्यो हाम्रो होइन त्यो चिज होला नि त, त्यो चिज पनि त्यो मैले गीताबाट पढेर लिएको यो चिज भनेर लेख्न पर्छै पर्दैन त्यो चिज, मैले उपनिषदबाट पढेको भनेर लेख्न पर्छै पर्दैन तिनीहरूले।
हजुर। हो नि, अवश्य पर्छ,
इमान्दारिता त हुनु पऱ्यो नि। विद्वानहरू त्यो इमान्दारिताबाट चुक्नु भएको छ।
चुकेका छन्।
रसियाबाट मास्टर्स गर्नुभएको एकदम प्रख्यात विद्वान, प्रकाण्ड विद्वान फिजिक्सका मेरा गुरु पनि हुनुहुन्छ, मैले उहाँको नामै गर्छु, आदरणीय होमनाथ पौडेलजी हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँ नासामा जानुभएछ घुम्न, रसियाबाट पढ्नुभएको, नेपालमा धेरै ब्रिलियन्ट मान्छे।
हजुर। हजुर।
अनि त्यहाँ जाँदा त्यहाँ चाहिँ रसियाले गरेका कुराहरूको इतिहासमै उल्लेख छैन अरे। अब त्यो नासाले रसियाले गरेको नै उल्लेखै गर्नु नपर्ने त्यस्तो लडाइँ के छ त नि?
त्यही।
ज्ञान त ज्ञानै हुनुपर्ने नि, त्यस्तो बायस त हुनु जरुरी थिएन नि भन्नुहुन्थ्यो उहाँले।
हजुर।
भनेको हामी विद्वानहरू बायस छौँ, त्यसै कारणले गैर विद्वानहरूले शासन गर्छन्। विद्वानहरू बायस भयौँ भने खराबहरूले शासन गर्छन्, त्यही भइरहेछ। हामी विद्वानहरू, विद्वान भनेकाहरू त्यहाँनिर चुकेका छौँ। हामी निरपेक्ष भएर हेर्नै सक्दैनौँ।
हजुर।
अनि किन शासक नबन्नु त नि खराब मान्छे, यस्तो लाग्छ। विद्वानहरूको ठुलो भूमिका हुनुपर्थ्यो। विद्वानहरूले स्थापित गरेको परम्परा हो सनातन परम्परा।
हजुर।
ऋषिमुनि भनेको प्रोफेसर त हुने, जङ्गलमा बसेर पढाउने प्रोफेसर हुन्थे त्यतिखेरका।
अवश्य पनि। हो हो।
अब ती प्रोफेसरहरूले भनेको अहिलेका प्रोफेसरले नमान्नुपर्छ भन्ने के छ त नि?
छैन।
रिभेरिफाई गर्न पाइन्छ नि त। तर आफूले अनुसन्धान नगर्ने, तर यो चाहिँ हुँदै होइन भन्ने कुरा चाहिँ गलत हो रहेछ। म आफूलाई सच्याउनु हुन चाहेँ, म क्षमा माग्न चाहन्छु। मैले लामो समयसम्म त्यही जिद्दी गरेर बसेँ, आफूले अनुसन्धान नगर्ने र अर्काले गरेकोलाई कहाँ हुन्छ त्यस्तो भनेर भन्ने, त्यो चाहिँ मैले त्यो सच्याएँ आफूलाई, सच्चिन त पाइयो नि।
आहा। कुसुमजी, पूर्वीय परम्परा र पाश्चात्य परम्परा दुईटा परम्परा, अर्को एउटा हाबी र सामी परम्परा भनिन्छ, त्यसको लागि हामी पछि छलफल गरौँला।
हजुर हजुर
तर हजुरको नजरमा, हजुरकोले गर्नुभएको अध्ययनको आधारमा जुन के भन्छ यो फिलोसफिकल्ली जाने यदि हो भने पूर्वीय परम्परा र पाश्चात्य परम्परा बिचको एउटा अन्तर्द्वन्द्व त पक्कै पनि छ।
हजुर छ दुईटा पृष्ठधाराहरू हुन्, विचारकै दुईटा पृष्ठधाराहरू हुन्, पूर्वीय र पश्चिमी परम्परा।
हजुर।
पूर्वीय परम्परा अहिलेको अब भौतिक अहिलेको समसामयिक विषयमा भन्ने हो भने पृथ्वी जोगाउनुपर्छ भन्ने एउटा छ नि, ऊर्जा त्यस्तो खालको प्रयोग गर्ने, पृथ्वीलाई जोगाउनुपर्छ भन्ने।
हजुर। हजुर। हजुर।
र अर्को एउटा परम्परा विचारको धारा के छ भन्दा नाफा हुनुपर्छ, प्रगति गर्नुपर्छ, धेरै कमाउनुपर्छ, ठुलो उन्नति गर्नुपर्छ, पृथ्वी भाडमा गयो भाडमा जाओस्, यो छ। पश्चिमले बोकेको भौतिकताको आधारमा, भौतिक विकासको आधारमा बोकेको त्यो धार हो। विकास गर्नुपर्छ, पैसो कमाउनुपर्छ, उन्नति गर्नुपर्छ, राम्रो हो त्यो कुरा, त्यसलाई मैले त्यसको म विरुद्धमा छैन त्यसको, तर त्यसको सीमा हुन्छ।
हजुर।
पश्चिमको धार के हो भन्दा होइन सबै बाँचौँ न, सबैलाई भोलि पनि भोलिका आउनेलाई पनि चाहिन्छ नि यो चिज, वसुधैव कुटुम्बको सबै बाँचौँ न त, सबैलाई नसिद्ध्याउँ न, अहिले यो पृथ्वीलाई नसिद्ध्याउँ, अहिलेको वातावरण नसिद्ध्याउँ।
वसुधैव कुटुम्बक।
त्यस भएर हामीले त्यो भन्ने तरिका फरक थियो र हामीले के भन्यौँ भन्दा नदीलाई बचाउन भनेर भन्नुको सट्टा नमामि गङ्गे भनेर भन्यौँ, गङ्गालाई नमस्कार गरौँ भनेर भन्यौँ।
एकदम। हजुर।
अनि रुखबुट्टा नसिद्ध्याउँ है भन्नका लागि प्रतीकात्मक रूपमा पिपलमा पानी हाल्नुपर्छ है बिहान उठेर भनेर भन्यौँ।
पानी
त्यो कति वैज्ञानिक कुरा थियो।
हो, एकदमै।
अहिले 200 वर्षको ताण्डवपछि भनौँ न, विनाशको ताण्डवै भन्छु मैले, जहिले अब अहिले हाम्रा हिमालहरू हेर्दाखेरि सेतो देखिन छोडेका छन्, दुर्भाग्यपूर्ण अवस्था आउँदैछ।
हजुर हजुर हजुर।
त्यो के भन्दा विकासले त हो रहेछ नि, भनौँ न सिमेन्टको विकास गरेर यत्र ठुल्ठुला भवनहरू बनायौँ, अहिले के भइरहेछ, अब त्यो सिमेन्टको त्यो डेब्री कहाँ थन्क्याउने
त्यसो भए अहिलेको कन्टेन्ट्समा हजुरको नजरमा
भन्ने अवस्था आइपुगेका छौँ। हजुर,
बौद्धिक विकासको क्रान्ति आवश्यकता या भौतिक विकासको क्रान्ति आवश्यकता?
ती दुइटै कुरा आवश्यक हुन्, तर कस्तो भन्दा दुइटै आवश्यक हुन्, दुइटै एकदमै इग्नोर गरेर एउटाले अर्कालाई निषेध गरेर जाने अवस्था बन्दैन।
हजुर
भौतिक उन्नति पनि जरुरी छ।
हजुर।
भौतिक उन्नति जिम्मेवारी सहितको हुनुपर्दो रहेछ। हाम्रो पूर्वमा सिकाइएको कुरा चाहिँ जिम्मेवारी सहितको थियो। जिम्मेवारी सहितको भौतिक उन्नति भनेको उन्नति त गर, तर पहाड भत्काएर होइन।
एउटा सानो कुरा जोडिहालेँ म, एज अ हाम्रो नेपालको कन्टेन्ट्समा
हजुर भन्नुहोस्। हजुर
2052-53 देखि नै हाम्रो एउटा माओवादीको सत्ता सुरु भयो नेपालको कन्टेन्ट्समा। मैले थोरै एउटा लेयर लिएर आउन खोजेको यो हजुरको यही भौतिक र अध्यात्म विकासको चाहिँ लेयरमा बिचमा एउटा घुसाउन खोजेको।
हो,
उनीहरूले पनि एउटा क्रान्ति स्थापना गरे माओवादीहरूले, होइन?
हजुर हो हो
उनीहरूको पनि एउटा विचार थियो होला, हो कि होइन?
थियो होला।
अनि उनीहरूको जुन विचार एक प्रकारको नेपाली जनतामा यस्तो खालको विचार उनीहरूले लादे अथवा उनीहरूले हाबी गरे अथवा त्यो चाहिने थियो, त्यो के थियो, त्यो भोलिको दिनले अझै जनाउला, होइन?
हजुर हो हो
वास्तवमा त्यतिखेरको कन्टेन्ट्समा माओवादीले जुन विचार निकालेको थियो त्यो विचार नै उत्तम थियो या जुन हाम्रो परम्परागत शैलीमा हाम्रो राजतन्त्रले निकालेको जुन एउटा स्थापित विचार थियो त्यो नै ठिक थियो?
हजुर हजुर
तपाईँलाई के लाग्छ यसमा?
हजुर। यसमा यो पनि विवादको अत्यन्त महत्त्वपूर्ण विवाद हो। यो चिज भनेको त्यतिखेर जस्तो भन्यो भने छलाङ हुन्छ भनेर भन्नुहुन्थ्यो प्रचण्डजीले।
हजुर हजुर हजुर
छलाङ हुँदो रहन्छ जीवनमा, निरन्तर परिवर्तन हुँदो रहेछ। लोकतन्त्रमा निरन्तर परिवर्तनको कुरा गरिन्छ, त्यो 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 चाहिँ दूरगामी हुँदो रहेछ। निरन्तर परिवर्तन गर्ने, हिजोको कुरालाई टेकेर आज नयाँ पाइला नउफ्रिने भन्ने कुरा त्यो चाहिँ हुँदो रहेछ भन्ने लाग्छ।
हजुर
किन भन्दा पश्चिमका विकासका मोडलहरू जुन यहाँ हेऱ्यौँ ती निरन्तरतामा आधारित छन्। भनेको हिजोको कुरालाई निषेध गरेर आज नयाँ एकदम स्क्रचबाट सुरु गर्ने कुरा हुँदो रहन्छ।
हजुर
त्यो चिज उहाँहरूले भनेको त्यो चिज हुँदो रहन्छ भन्ने लाग्यो। मैले पनि त्यसलाई एउटा एक्सपेरिमेन्टकै रूपमा हेर्थेँ त्यतिखेर, के होला यो, उहाँहरूले के गर्नु होला यो त्याग समर्पण भनौँ न, अब जो लड्नुभयो, जो एकदमै त्याग गर्नुभयो, जीवन परिवार सबै कुरा त्याग गर्नुभयो, उहाँहरूको त्यो त्याग त्यो शौर्य देख्दाखेरि ओहो यो एउटा नयाँ एक्सपेरिमेन्ट हो भन्ने लागेको थियो।
हजुर हजुर हजुर।
त्यो एक्सपेरिमेन्टको रिजल्ट के आयो त भन्दा ए त्यसरी हुँदो रहेछ भन्ने आयो भन्ने लाग्छ मलाई। त्यसका धेरै फाइदा बेफाइदाहरू भए,
भनेपछि त्यो एउटा जमाजले अहिले महसुस गर्न थालेको हो।
सबैले गर्नै पर्यो, त्यसको विकल्पै थिएन। किन भन्दा समाजको परिवर्तन क्रमिक विकासको सिद्धान्त मेन्डलले दिएको अथवा भनौँ न क्रम विकासको सिद्धान्त जुन भन्छौँ नि हामी, त्योमै आउन पर्दो रहेछ। हामीलाई त्यसैले त भन्यौँ हामीले 10 अवतारको कुरा, मत्स्य कूर्म वाराह नरसिंह वामनस्तथा भनेर जुन 10 अवतारको कुरा गऱ्यौँ, ती क्रम विकास यसरी हुन्छ नि त भनेर हाम्रा पुर्खाले भनेकै त्यही हो भन्ने बुझ्छु मैले।
हजुर।
क्रमिक रूपमा हुन्छ।
त्यसो भए
माछाबाट फुत्त भोलि बिहान आज भएको माछा भोलि फुत्त मान्छे बन्ने होइन।
उसो भए मलाई हामीहरूलाई यो बताइदिनुहोस्, राजतन्त्रमा
हजुर
जुन राजतन्त्र छ उक्त राजतन्त्र कसरी हिन्दू परम्परासँग जोडिन्छ त?
हजुर, यो बडा रमाइलो कुरा छ। हेर्नुहोस्,
हजुर
राज गर्नुहोस्, हामी माया गरेर भन्छौँ नि, ए ज्वाइँ साहब आउनु राज गर्नुहोस्।
हजुर हजुर हजुर
राज भनेको के हो? बस्नु, रहनु त्यहाँ।
हजुर
अनि राज भन्ने शब्द मुख्य भन्नेलाई हामी राज भन्छौँ होइन, राजकुलो भन्नुपर्दा होइन, राजगुरु होइन, राजाको गुरु भनेको होइन, राजनीति।
हजुर हजुर एकदमै हो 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 हजुर हजुर हजुर
राजाको नीति होइन नि त। राजनीति भनेको मुख्य नीति, मुख्य गुरु होइन, राजमार्ग, राजाको मात्रै मार्ग होइन नि त, मुख्य मार्ग भनेको।
हजुर हजुर
यो मुख्यलाई हामीले राज भन्ने गरेको हो, राजाको होइन। र हाम्रो परम्परामा, हाम्रो पूर्वीय परम्परामा राजा भनेको राजाको छोरो हुने भनेर कहीँ भेट्दै भेटेको छैन मैले।
हजुर हजुर
मुख्यलाई राजा भन्ने गरियो।
हजुर
र अब व्यवहारिक रूपमै भनौँ न, अब आफ्नो छोरालाई असाध्यै माया गरी मेरो राजा भनेर भन्छौँ, माया गरिएकालाई राजा भनिन्थ्यो।
हजुर
माया गरिएको भनेको जनताले रुचाइएको। रामलाई राजा किन भन्यौँ, राजा राम भनेर किन भन्यौँ त भन्दा रामलाई त्यतिखेरका अयोध्याका अथवा त्यो क्षेत्रका जनताले असाध्यै मन पराए, आफ्नो राजाको रूपमा स्वीकार गरे।
हजुर हो हजुर
जसलाई सबभन्दा बढी मन पराइन्थ्यो उसलाई राजा भनिन्थ्यो।
हजुर
राजाको छोरो राजा हुन थियो। अब भनौँ न, राजा भरत जसको नाममा भारत भन्ने नाम अहिले पनि देशको नाम भएको छ, ती भरतले आफ्ना भरतकी रानी काशीकी राजकुमारी थिइन् उनकी रानी, उनका 9 जना युवराजहरू थिए।
छ हो हजुर हजुर
राजाले, महाभारतको कुरो हो यो, त्यो कथाको कुरा। अब त्यसमा 9 जना युवराज हुँदाहुँदै छुट्टै आफ्नो देशको एउटा जनताको छोरालाई लिएर आएर क्राउन प्रिन्स घोषणा गरेका थिए, आफ्नो उत्तराधिकारी घोषणा गरेका थिए।
हजुर
त्यस कुराले महाभारतको लडाइँमा त्यो पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हो। किन भन्दा काशीलाई अपमान गरियो त्यतिखेर भन्ने कुरा भएर पछि महाभारतको कथामा आउँछ त्यो, र अम्बालिका अम्बिकाहरूलाई बिहामा नबोलाइएको भन्ने कुरा त्यहाँ जोडिन्छ। तर मैले भन्न खोजेको के त्यस्तो परम्परा हो नि त हाम्रो त। राजा राजतन्त्र भनेको मुख्य तन्त्र हो, राजाको छोरो राजा हुने तन्त्र होइन। हामी धर्म मान्नेहरूले पनि यसलाई राम्रोसँग बुझौँ। हाम्रो धर्ममा के कुरा उल्लेख थियो, हाम्रो परम्परामा के कुरा उल्लेख थियो, प्रष्टसँग बुझ्न जरुरी छ।
हो हो।
कसै मैले मन नपराएको मान्छे मेरो शासक बन्ने व्यवस्था मेरो परम्परामा थिएन र हुनु हुँदैन त्यस्तो।
यस्तो पनि हुन्छ नि कुसुमजी, एउटा देश अनि एउटा भूगोल, त्यसमा विभिन्न जाति समाज विभिन्न खालका चाहिँ सम्प्रदायहरू मिलेर बसेका हुन्छन्, तर सबैले सबैलाई त अवश्य मन पराउँदैनन्।
हजुर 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 हजुर
तर कसरी चाहिँ हामीले गणना गर्न सक्छौँ, कसरी चाहिँ हामीले त्यसलाई नजरअन्दाज गर्न सक्छौँ कि सबैले यो चिजलाई चाहिँ मन पराएको छन् भनेर, अनि कसरी चाहिँ त्यसबाट फाइन्ड आउट गर्ने त हामीले?
हजुर। जस्तो उदाहरणको लागि अहिले पनि विश्वविद्यालयमा पिएचडी दिने भन्ने कुरा, उपाधि दिने भन्ने कुरा प्रोफेसरलाई लागेपछि जुन दिन प्रोफेसरलाई लाग्छ यसलाई पिएचडी दिउँ, बस त्यतिखेर विश्वविद्यालयले उसलाई पिएचडी अवार्ड गर्छ।
हजुर हजुर हजुर
अहिले पनि संसारभरि चलेको व्यवस्था हो। एउटा प्रोफेसरलाई त्यत्रो अधिकार छ अहिले पनि हो।
हजुर
त्यस्तै गरी हामीले अब भनौँ न धेरैवटा पुराणहरूमा देखिन्छ, पुराणहरूका उदाहरणहरू छन्।
हजुर
म तपाईँलाई केही सन्दर्भै तोकेरै भन्न सक्छु।
हजुर हजुर हजुर
जस्तो महाभारतको शान्ति पर्वको श्लोक 1 देखि 20 सम्मको कुरो छ, अध्याय 118 को कुरा हो।
हजुर
त्यस्तै गरी अनुशासन पर्वमा अध्याय 61 देखि श्लोक 31 देखि 33 सम्मको कुरो छ। बृहदारण्य उपनिषदको अध्याय 4 देखि श्लोक 20 देखि 23 सम्मको, यहाँ सब राजाहरूको बारेमा, राजा कसरी बन्ने भन्ने बारेमा व्यवस्था गरिएको छ।
हजुर हजुर
यी सबै सन्दर्भमा हामीलाई राजा बनाउने विधि भनेको चाहिँ राजाको छोरो हुने होइन कि जनताले मन पराइएको बनाउने भन्ने छ। र त्यसमा गुरुहरूको भूमिका राखिएको छ। जसरी पिएचडी दिने बेला गुरुको भूमिका हुन्छ नि, त्यस्तै राजाहरू छान्ने केसमा पनि यो अहिलेको सन्दर्भमा के हुनसक्छ भन्दा विश्वविद्यालयले क्वालिफाइड गरेको अथवा प्रोफेसरहरूले यसलाई ठिक छ, यसलाई चाहिँ नेतृत्व दिन हुन्छ भनेका मध्येबाट जनताले मन पराएको छानेर नेता बनाउने विधि हुन्थ्यो होला।
हजुर
अहिले त्यसलाई हामी निरन्तरतामा आएको भएदेखि हामीले त्यस्तो बनाउँथ्यौँ होला।
हजुर
अनि भनौँ न अहिले कति लोकप्रिय पढेलेखेका लोकप्रिय नेताहरू आउनु भएको छ, नयाँ नेताहरू आउनु भएको छ, एकदमै युवा हुनुहुन्छ।
हो,
त्यो चाहिँ विश्वविद्यालयबाट त्यो रिकग्निसन समेत लिएर आउनु भएको भन्नुको मतलब गुरुहरूबाट भेरिफाइड राजतन्त्र अथवा त्यस्तोलाई अनि जनताले मन पराएकोबाट छान्न सकिन्थ्यो होला। जनतालाई मन पराएको छान्ने चुनावी व्यवस्था हुन सक्थ्यो, तर यो चुनावी व्यवस्थाले जनताले मन पराएको मात्रै छान्दैन होइन।
अवश्य पनि।
त्यहाँ चाहिँ त्यसका आफ्ना लिमिटेसन छ। हामीले त्यसलाई हाम्रो मौलिकता अनुसार विकास गर्न छलाङ, पश्चिमको छलाङ मारेर समात्न खोज्दा कुरा बिग्रिएछ कि हाम्रो आफ्नै परम्परामा आफूले नयाँ मेथड खोजेको भए भनौँ न, संसारमा चुनावका अथवा राष्ट्र प्रमुख बनाउने संसारमा एक दर्जनभन्दा बढी व्यवस्थाहरू छन्। किन भन्दा उनीहरूले आफआफै गरे नि त, युरोपले पनि आफ्नो खालका व्यवस्थाहरू गरेका छन् होइन, पश्चिमले पनि त्यो हिसाबले गरेका छन्।
हो।
हाम्रा पनि त थिए नि, हामीले किन पछि लाग्नु पऱ्यो कि उनीहरूका? हामीले आफ्नै विकास गरी भइहाल्थ्यो त त्यहाँ, हाम्रो हुँदै नभएको भए उनीहरूले गरेका छन्, उनीहरूले भइसकेको हामीले फेरि किन स्थापित थियो त्यो चिजलाई हामीले समयअनुसार त्यसलाई यो व्यवस्थालाई भन्यो न, अब गुरुले छान्ने कुरालाई हामी विश्वविद्यालयलाई भन्न सक्थ्यौँ होला, विश्वविद्यालयलाई हामीले स्वायत्त बनाउन सक्थ्यौँ होला होइन।
हाम्रो त सदियौँदेखि स्थापना हुँदै आएको थियो होइन? भन्न सक्थ्यौँ। एकदम
हामीले आफ्नै व्यवस्था हुँदै आएको चिजलाई त्यसैलाई राम्रो बनाएर त्यसैलाई समय सापेक्ष बनाउँथ्यौँ कि होला, तर हामीले चाहिँ त्यसो गरेनौँ।
गरे।
हामीले त्यहाँनिर कहीँ न कहीँ चुक गऱ्यौँ र हामीले ठ्याक्कै तपाईँले भने जस्तो के गरेर छान्ने त राजा भन्ने कुराको सही मेथड निकाल्न सकेनौँ।
सकेन।
हामीले अहिले पनि त त्यो सोच्न सक्छौँ नि, हामीले पश्चिमलाई यो गरेका छौँ, योभन्दा बाहेक त हामी सोच्नै हुन्न भन्ने जस्तो गरी सोचिन्छ।
त्यही त।
किन त्यस्तो सोच्छौँ?
कतिपय नेताहरूको कन्टेन्ट्समा हेर्ने हो भनेदेखि खालि उनीहरूको मुखारबिन्दुबाट के कुरा सुनिन्छ भने कुसुमजी, अमेरिकाले यस्तो गर्यो, अस्ट्रेलियाले उस्तो गर्यो, कुनै जापानमा बेलायतमा यस्तो गर्यो, अरू देशका उदाहरणहरू लिएर आएर हाम्रो देशमाथि थोपरेको धेरै देखिन्छन्, होइन?
हजुर हो, अब सिम्पली के हो भन्दा जब म आफूसित मलाई कन्फिडेन्स हुन्न, जस्तो भनौँ न, तपाईँले मलाई तपाईँ कुसुमजी तपाईँ डाँका हो, चोर हो, फडा हो भन्नु हो भने पनि मलाई रिसाउन किन पर्दैन भने यदि मलाई भित्र कन्फिडेन्स छ भने, ओ म चोर होइन नि त, म डाँका होइन भने मलाई भित्र कन्फिडेन्स छ भने म मुस्कुराउँछु, ठट्टा गर्नु हो सरले भनेर मुस्कुराउँछु।
हजुर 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 हजुर
यदि भित्र मभित्र कालो छ भने म रिसाउँछु, मलाई चोर भन्ने किन भन्यो तिमीले मलाई भनेर म उफ्रिन्छु।
अवश्य हो
हो, अहिलेको हाम्रो विद्वानहरूको अवस्था पनि त्यही छ। हामी भित्र कन्फिडेन्स छैनौँ, हामी भित्र बोध भित्रबाट आउनु पर्थ्यो, विश्वविद्यालयले बाहिरबाट थोपर्दिने होइन, टाँकिदिने होइन नि, त्यो त सर्टिफाइड गरिदिएको कुरा मात्रै हो।
होइन। भनेपछि ज्ञानको बोध चाहिँ भित्रबाट हुनु पर्यो।
भित्रबाट आउनु पर्थ्यो हामीलाई, हाम्रो त्यो छैन, हामी कन्फिडेन्स छैनौँ।
हजुर
हामी म के हो, हामीले के गरेका थियौँ, यो ठिक थियो कि थिएन भन्ने कुरा छैनौँ।
हजुर
आफू कन्फिडेन्ट नभएपछि पछि लाग्ने अर्काकै हो।
अवश्य पनि
हामी जब छैनौँ, हामी जब बोध छैन चिज, पढेका त छौँ। सिम्पली बोध भनेको कुरालाई मैले थोरै एक मिनटमा भन्छु। जस्तो चुरोट खानुहुन्न, स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा त जानेका छन् नि, चुरोट हरेक खाने, चुरोट खाने हरेक मान्छेले जानेका छन्, तर किन खाइरहेछन् त?
छ छ छ
बोध नभएर खाइरहेछन्।
अवश्य पनि
बोधले जीवन बदल्छ। बोध भनेको त्यस्तो ज्ञान हो जसले जीवन बदल्छ। अरू अरू ज्ञानहरू के हुन्? इन्फर्मेसन मात्रै हुन्, तिनले जीवन बदल्दैनन्। अब त्यो मान्छेलाई तिमीलाई क्यान्सर छ है फर्स्ट स्टेजको भनेको दिनदेखि डाक्टरले भनेपछि त्यो दिनबाट उसले चटक्क लाएर छोड्छ। किन भन्दा जुन दिन डाक्टरले तिमीलाई क्यान्सर छ भन्यो त्यस दिन उसलाई बोध हुन्छ बल्ल। पहिला उसलाई इन्फर्मेसन मात्रै थियो, ज्ञान मात्रै थियो, ज्ञानको इन्फर्मेसन मात्रै थियो।
ज्ञान। हजुर हजुर
त्यो त्यस्तो ज्ञान बोधसहितको ज्ञान डाक्टरले भनेपछि हुन्छ र उसले चटक्क छोड्छ।
हजुर त्यो बोध चाहिँ इम्प्लिमेन्ट भएको अवस्थामा मात्रै।
हाम्रो हो अब त्यो बोध हाम्रा विद्वानहरूमा, हामीहरूमा, हामी अरू त को हो र, हामी त हो विद्वानहरू होइन।
हजुर
हामी तपाईँ हो, उहाँ हो, यहाँ सुन्ने कति दर्शकहरू धेरै विद्वान हुनुहुन्छ नि, विद्वानको के दुःख छ र हामीलाई?
छ।
विद्वानहरूमा त्यही एउटा समस्या हो कि हामीलाई बोध भएन, हामी कन्फिडेन्स भएनौँ आफ्ना कुरा। यो त ठिक हो नि त, मलाई लागेको ठिक हो, तिमीले चोर भनेर हुन्छ, म होइन नि, म चोर्दिनँ नि त, म इमान्दार छु नि त भन्ने कुरा लागेन। हामीलाई अर्काले प्रमाणित गराइदिनुपर्छ होइन। हामी त्यस्ता हनुमान जस्ता छौँ कि हरेक जाम्बवान भालुले भनिदिनुपर्छ, ए तिमी त उड्थ्यौ नि त, उड नि त भनेर भन्नुपर्छ। हामीलाई भित्र बोधै छैन।
कुसुमजी, एउटा व्यक्तिगत प्रश्न सोध्न चाहेँ।
हजुर एकदम भन्नुहोस् न।
तपाईँ विज्ञानको विद्यार्थी, कुनै समयमा विज्ञानै सर्वस्व चिज हो, विज्ञानभन्दा बेगल केही पनि छैन भन्ने हिँड्नुभएको तपाईँ, भौतिक, अझ भौतिक विज्ञान, त्यसमा पनि एकदम नास्तिक मान्छे, एक्कासी यो आस्तिक देख्नु कसरी हुनुभयो तपाईँ?
हजुर हजुर, भौतिक विज्ञान भनौँ न। हजुर हजुर, भौतिक विज्ञान, हजुर एकदम एकदम।
कसरी चाहिँ यो आमूल परिवर्तन आयो तपाईँमा?
यो साह्रै ठुलो परिवर्तन चाहिँ होइन।
हजुर
मेरो ममा अलिकति घमण्ड रहेछ त्यो चिज भनेको।
हजुर
मैले अघि नै भने भनेको मैले प्रयोग नगरे पनि, मैले नपढेको, मैले एक्सपेरिमेन्ट नगरेको भए पनि यो चिज होइन भनेर भन्ने रहेछ मसित।
आहा
त्यो भएपछि मलाई बुद्धले सही बाटो, बुद्धको जुन परम्परा छ, बुद्ध परम्परामा त्यो सत्यलाई समात्ने, निरपेक्ष भएर समात्ने जुन अभ्यास सिकाउनु हो, मैले आजभन्दा 28 वर्ष अगाडि त्यो ध्यानको अभ्यास गर्ने ठाउँमा पुगेँ, विपश्यना पुगेँ, जाने अवसर मिल्यो।
हजुर हजुर
त्यसपछि त्यो के हो त सत्य भन्ने खोज्नेमा लागेँ। अनि गर्दै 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 आउँदै आउँदा र देखेपछि फेरि वस्तु देखेपछि थाहा आउँदो रहेछ, ए यो त यो होइन रहेछ नि त, पश्चिमले साह्रै ठुलो उन्नति गरिरहेको छ भन्ने कुरा त यहाँ आएर देखेपछि थाहा हुन्छ यहाँको समाज कस्तो छ होइन।
हो, अवश्य पनि हो,
यहाँभित्र आएर तपाईँ जब बसेर थाहा पाउनुहुन्छ यहाँका अप्ठ्याराहरू, यहाँका समस्याहरू त थाहा हुन्छ। ओहो, यसको समाधान त पूर्वमा छँदै थियो नि, मैले किन यो हाम्रो जतिको पनि नभएको चिजलाई किन बोकेर बसौँ भन्ने जब लाग्यो। र मैले सानो परिवर्तन के गरेँ भन्दा पहिला म आफूले भने नास्तिक कस्तो भनेदेखि ए होइन नि देवता छैनन् भन्ने थिएँ। अहिले चाहिँ मलाई अनुभूति भएपछि मात्रै भन्ने, मलाई अनुभूति हुनु पऱ्यो, जसलाई चाहिँ मेरो जीवनमा चेन्ज गर्नु पऱ्यो, जुन चिजले अनुभूति भने नि बोधसहितको नहुँदासम्म।
बहुत सहित गर्नुपर्छ।
अनि तपाईँले मलाई सोध्नु हो भने नास्तिक पनि होइन आस्तिक पनि होइन, अहिले तपाईँले सोध्नु भगवान् छन् भनेर सोध्नु हो भने थाहा छैन, म त्यो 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 बोधको ठाउँमा पुगेको छैन, यात्रामा छु अनि म पढ्दैछु अहिले।
हजुर, जस मैले तपाईँलाई बुझ्दा, दर्शकले तपाईँलाई बुझ्दा तपाईँ आस्तिक मान्छे भन्न पाइयो।
हजुर भनेको अब म त्यो यात्रामा छु। कस्तो यात्रामा छु भन्दा म खोजमा छु। म पहिला है छँदै छैन, हुँदै होइन भन्थेँ, अहिले थाहा छैन भन्छु।
हजुर,
यसलाई खासमा अझै प्रपर वर्ड अङ्ग्रेजीमा भन्दा एग्नोस्टिक भनेर भन्छ। मलाई थाहा छैन भन्ने, थाहा नभएको कुरा थाहा छैन।
थाहा छ।
भोलि थाहा भयो भने प्रमाणित भयो, मलाई बोध भयो अथवा प्रमाणित भयो, कसैले अनुसन्धान गर्यो, भोलि ठ्याक्कै पत्ता लगायो भने म मान्छु नि। र हिजो चाहिँ के थियो भन्दा कसैले अनुसन्धान गरे पनि म देवताको कुरा हो भने म मान्दिनँ भन्नेमा थिएँ। तर त्यसो होइन, अब त्यसो होइन रहेछ। सत्य कसैलाई थाहा रहन्छ, त्यही भएर अनुसन्धानहरू निरन्तर छन्। खोजिराखौँ, जहाँ खोज्न यो मनलाई यो दिमागलाई ओपन गरिराखौँ, जे चिज आउँछ खोजौँ न त, त्यसलाई हेरौँ न त, थाहा छ भने थाहा छ, छैन भने छैन। थाहै नभएको कुरा पनि जिद्दी गर्न मैले, मेरो त्यो ठुलो भुल रहेछ, मैले त्यसलाई सच्याएको हो। मलाई आफूलाई थाहा नभएको कुरा थाहा छैन भन्छु, मैले क्षमा माग्छु।
आहा, कस्तो राम्रो कुरा।
मैले जे अनि पनि गरेँ एकदम आफूले थाहै नभएको कुरा, जान्दै नजानेको कुरा पनि कसैले लगाइदिएपछि मैले त्यसलाई बोकेर हिँडेँ, त्यसलाई चाहिँ गलत कुरालाई पनि ठिक हो भने भुल गरेँ विगतमा, अनि फेरि सच्याएँ।
हजुर,
सच्याउनु त गौरवको कुरा हो। यही कुराले सत्यलाई खोज्ने, यथार्थलाई बुझ्ने र मलाई थाहा छैन भनेर भन्ने कुराले सत्यको नजिक गइँदो रहेछ, पूर्वाग्रहबाट मुक्त हुँदो रहेछ। पूर्वाग्रह मुक्त नभइकन तपाईँलाई मैले नराम्रो मानिरहेको छु भने तपाईँले जति राम्रो कुराहरू पनि मेरो दिमागमा घुस्दैन, घुस्दो रहन्छ।
घोच्दैन,
त उहाँलाई अर्को क्यामेराम्यानले राम्रो गर्नुभएको छ, उहाँलाई मन परिरहेको छ, मलाई मन परेको छ, उहाँले राम्रो नराम्रो गरेको कुरा देख्दै देख्दो रहन्छ होइन।
अवश्य पनि।
अब त्यसरी जब यो दुईवटा चिजहरू छन्, आग्रह र पूर्वाग्रह, दुराग्रह भनौँ न, दुराग्रह र आग्रह छ अथवा लोभ छ, यो खालको कसैलाई राम्रो भनेर त्यसैलाई राम्रो समातेर बसेको छ।
पूर्व
मान्छे त परिवर्तनशील छ नि। हिजोको तपाईँ आज त तपाईँमा त फरक छ नि, हिजोको म र आजको ममा त फरक हुनु पऱ्यो नि।
हो
किन भन्दा मेरा ट्रिलियन सेलहरू हरेक दिन मरिरहेका छन् र हरेक दिन ट्रिलियन सेल बनिरहेका छन् मभित्र। अझ त म ट्रिलियन सेल नयाँ बनेको त नयाँ होला नि त, म हिजोको म त होइन त। त्यो देख्दा त्यस्तो देखियो। हिजो म बाहिर गएर देखेका ठाउँमा त अहिले कति पात पलाइसक्छन् नि त।
हो
आज जाँदा हिजोको नदीमा आज जाँदा त अर्को नयाँ पानी बगिरहेको हुन्छ नि त।
हो।
हरेक दिन परिवर्तन भइरहेछ। म हिजोको कुरा समातेर बस्न हुँदो रहेछ, मैले आफूलाई सच्याएँ।
एउटा कुरा मैले कतिपय ठाउँमा सुनेको छु, कुसुमजी तपाईँलाई धर्मको राजनीति गरेको आरोप पनि लगाएका छन्, के छ तपाईँको यस विषयमा धारणा?
हजुर हजुर। अब मैले त त्यही के अरे हाम्रो आदरणीय दुर्गालाल दाईको गीतै भन्नुपर्छ, फुलको आँखामा फुलै संसार भन्नुपर्छ।
हजुर
मैले राजनीति गर्ने साथीहरूले त्यो भन्नुहुन्छ, मलाई त्यसमा आपत्ति पनि छैन।
हजुर हजुर
म कुनै बेला अत्यन्तै राजनीतिक रूपमा एक्टिभिस्ट भएर काम गरेकै हो कुनै समयमा।
हजुर हजुर हजुर।
पछिल्लो समयमा मलाई यो ध्यान, यो तन्त्र, यी चिजहरूले अत्यन्तै आकर्षण पैदा गरे। म यतापट्टि यो अनुसन्धान, यो चिज पढ्न बुझ्नतिर लागेँ। अब राजनीति गरेपछि त केही स्वार्थ हुनुपर्छ नि त। राजनीतिको पछाडि त केही न केही स्वार्थ छ, त्यही त देखाएको छौँ हामीले होइन।
छ हजुर, हो।
कि त त्यहाँ सत्तामा पुग्नुपर्छ, कि त कमाउनु पर्छ, फाइदा लिनुपर्छ। जसले आज कुनै पनि पदमा बस्दिनँ, यहाँका समुदायका अथवा कुनै पनि ठाउँमा बस्दिनँ भन्छ, अनि त्यसलाई कसरी राजनीति भन्ने?
तपाईँ इन्जिनियर जस्तो मान्छे, तपाईँमा त्यो बौद्धिकता पनि छ, तपाईँमा त्यो ट्यालेन्टता पनि छ, त्यो हामीले देखेका छौँ।
हजुर हजुर
तर ती चिजहरूलाई तपाईँ इग्नोर गरेर फेरि तपाईँ एउटा स्वस्थ जीवन, एउटा आनन्दको होइन, एउटा आध्यात्मिक जीवन बिताउनु गइरहनु भएको छ।
हजुर हजुर हजुर।
यसमा थोरै खुलाइदिनुहोस् न, अझै प्रश्न हुने गरी।
ए एकदम एकदम। त्यो हामीले यत्रो जागिर पढेँ, इन्जिनियर पढेँ, किन भन्दा सुख खुसी हुन्छु भनेर होइन।
हजुर,
इन्जिनियर भएपछि त ओहो के के नहुन्छ नि त भनेर।
हो
अनि जागिर खाएँ के का लागि? खुसी हुन्छु भनेर होइन।
हो हो,
खुसी खुसी अनि त्यो जागिर पनि खाइयो, त्यतिले पनि भएन।
हजुर हो
अनि सम्पत्ति जोडेपछि खुब हुन्छ भन्ने भयो।
हजुर।
अहिले अब भनौँ न अत्यन्तै राम्रो तलब छ यहाँको कम्पेरिटिभमा, अब औँला गर्न सकिने साथीहरूको बराबरको तलब छ। अब त्योले पनि हुँदो रहन्छ। त्यो खुसीको स्रोत त ती होइन रहेछ नि त। जुन मेरो स्थापित मान्यता थियो खुसीका स्रोतहरू यिनीहरू हुन् भन्ने थियो, त्यो चिज खुसीका स्रोत होइन रहेछ। त्यो चाहिँ प्राप्त भएपछि थाहा भयो, डाँडा पुगेपछि बल्ल थाहा भयो कि उतापट्टि त अझै अर्को पो डाँडो रहेछ त, अर्को हिँड्न पर्ने ठाउँ रहेछ त, अन्तिम त होइन रहेछ त्यो डाँडो मैले देखेको, यता हेर्दाखेरि पो त्यो डाँडो रहेछ त।
अवश्य।
भनेको सबैलाई सबै दौडादौड गरेका छौँ। एकचोटि सोचौँ त, सोचौँ, एकदम गम्भीर कुरा भन्न चाहन्छु मैले मेरा दर्शक श्रोताहरूलाई। ल मानौँ एकछिनको लागि, त्यस्तो नहोस्, तपाईँहरूको सबैको आयु लामो होस्। तपाईँलाई डाक्टरले भन्यो अब एक हप्ता मात्रै हो, त्यहाँभन्दा छैन भनेपछि तपाईँ के गर्नुहुन्छ होला? तपाईँ कम पैसा कमाउन जान थाल्नुहुन्छ? तपाईँ राम्रो जागिर खोज्न जान थाल्नुहुन्छ कि के गर्न थाल्नुहुन्छ होला? सोच्नुहोस् त एकचोटि। हो, त्यसको जवाफ जहाँ छ खुसीको स्रोत त्यहाँ रहेछ।
कुसुमजी, के तपाईँले भन्न खोज्नु भएको आखिरमा रहेछ श्रीकृष्ण एक, यसमा जान खोज्नु भएको हो तपाईँ?
हजुर हजुर, त्यसलाई त्यही ठाउँमा आयो हुन्छ। तपाईँ भन्न खोजेको श्रीकृष्ण, अब यहाँ पनि अलि लामो व्याख्या गर्नुपर्छ, अब तपाईँसित यहाँ टाइम नहोला, फेरि भनौँला हामीले त्यसमा।
समय कम हुँदैछ हाम्रो एकदमै। हजुर हजुर
हो, श्रीकृष्ण भनेको त्यो परम सत्य हो।
हजुर
राम भने पनि परम सत्य हो, श्रीकृष्ण भने पनि परम सत्य हो। हाम्रा पुर्खाहरूले सिकाएको परम सत्य, ब्रह्मसम्मको यात्रा, ब्रह्म भनेको परम सत्य।
हो एकदम।
र यताको भौतिक विज्ञानले पनि भौतिक
हजुर
हिसाबले आफ्नो बुताले भ्याएसम्म परम सत्यतिरको यात्रा हो। भौतिकको सीमा छ, त्यस भएको हुनाले अभौतिकको पाटोलाई भौतिकले छुन सक्दो रहेछ। अनि त्यो एउटा छुट्टै पाटो आउँदो रहेछ, त्यो पाटो सिँगै बाँकी रहँदो रहेछ, त्यहाँबाट पुग्न सकिँदो रहेछ त्यो अभौतिक पाटो।
हो
मनको बारेमा कुरा, मन मेजर गर्ने केही चिजै छैन अहिले, होइन?
छैन।
अब त्यस्तै जस्तो यो त्यो परम सत्य, श्रीकृष्ण भनेको परम सत्य, त्यो परम सत्य ब्रह्मतिरको यात्रा भनेकै एकमात्रै ठिक कुरा रहेछ।
हो
यत्र अनुसन्धानहरू, त्यही त भने त मैले अघि, यत्र विश्वविद्यालयहरूको यत्र अनुसन्धानहरू त्यही ब्रह्मको खोज हो। ब्रह्मको खोज, ब्रह्म भनेको परम सत्य, जुन कुरा मलाई थाहा रहन्छ। मैले हिजो मानिरहेको कुरा आज गलत भएन त भनेपछि त त्यो हिजो मानेको कुरा आज गलत हुनुको मतलब त म सत्यको नजिक रहिनछु नि त, त्यही भएर त गलत भयो।
हो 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 हो
नभए त किन मैले मानेको कुरा किन हरेक अनुसन्धानले के भन्छ भन्दा आजसम्मलाई यो कुरा भयो, अब भोलि के हुन्छ, भोलि खोज्नुपर्छ भनेर भने हुन्छ नि त रिसर्चको अन्तिममा, जसले पनि भन्ने यही हो।
हो हो हो
त्यसको भन्नु मतलब त्यही कृष्णको यात्रा हो। देवकोटाले त्यही कृष्ण, त्यही परम सत्यको खोजलाई, परम सत्य कृष्ण भनेको त परम सत्य हो, परम सत्य नै अन्तिम हो रहेछ।
हो
त्यसैलाई खोज्न हामी भौतारिया रहेछौँ र त्यही जब प्राप्त हुन्छ त्यसमा खुसी हुन्छ। जाडोले, सामान्य इक्जाम्पल दिन्छु, जाडोले थरथरी परेका छौँ, क्यानाडामा जाडो छ, जबसम्म हामीले यो जाडोबाट बच्ने प्रविधि यो हो भन्ने पत्ता लाग्दैन, त्यो खोजेर भेटाउँदैनौँ, तबसम्म त जाडो सहिरहनु पर्यो नि त।
हो।
हो, त्यो सत्य थाहा पाएपछि हामी त्यसबाट मुक्ति भयौँ। सत्यले मुक्ति गराउँदो रहेछ, हामीले त्यो मुक्ति खोजिरहेको हुँदो रहेछ।
यहाँ एउटा सानो प्रसङ्ग जोड्न चाहेको कुसुमजी, विशेष गरी समाजमा मात्रै नभएर हामीले जान्दै आएको कुरा होइन, यो जुन तपाईँले भन्नुभयो अध्यात्ममा जाँदाखेरिको यो पाटोको विषयमा तपाईँले जुन कुरा गर्दै गर्नुहुन्थ्यो, सो कुरामा चाहिँ एउटा चाहिँ हाम्रो ज्ञानकाण्ड छ, ज्ञानद्वारा सुख प्राप्त गर्ने होइन, त्यसमा त्यो पनि एउटा अध्यात्म भयो।
हजुर हजुर हो, हजुर हो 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 हो
अर्को हाम्रो एउटा छ कर्मकाण्ड, जसले चाहिँ विभिन्न श्राद्ध, पूजा, तिथि, तर्पण गरेर त्योबाट पनि एक किसिमको चाहिँ भावनात्मक सुख चाहिँ प्राप्त गर्ने।
हो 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 हो
अर्को अझ सूक्ष्ममा जाउँ हामी, कर्मकाण्ड र ज्ञानकाण्डभन्दा अझै सूक्ष्ममा गयो भने त्यहाँ पनि विज्ञानकाण्ड छ होइन।
हजुर छ छ छ छ
सायद हजुरलाई के लाग्छ, बुद्धले जुन बाटो डोर्याउनु भयो, कि बुद्धले कर्मकाण्ड छोड भन्नुभएको छ नि होइन, त्यसको तात्पर्य के, त्यो विज्ञान काण्डमा जाऊ भन्न खोज्नु भएको के हो, के प्रश्न पारिदिनुहुन्छ?
हो हो हो। मैले के बुझेँ भन्दा, म भने आजभन्दा 28 वर्ष अगाडि पहिलोचोटि बुद्धको त्यो परम्परामा अभ्यास गर्न गएँ, अनि त्यहाँ पनि गरेँ।
हजुर
अब पण्डितकै छोरो हो म, त्यही परम्परामा थिएँ म।
हजुर
त्यो त मलाई सुरुदेखि नै, म जन्मेदेखि नै मैले देखेकै त्यही हो।
अनि यो पढ्दै पढ्दै जाँदा योगका ध्यानका यी विधिहरू पढ्दै जाँदा र यसमा धेरैवटा विधि हुँदो रहेछन्। भनेको एउटै मान्छेलाई सबै विधिले काम गर्दो रहेछ, सबै विधि फरक फरक मान्छेलाई फरक फरक विधि हाम्रो पुर्खाहरूले, हाम्रा ऋषिमुनिहरूले बनाउनु भएको रहेछ।
हजुर हजुर।
जस्तो भनौँ जो विज्ञानसँग धेरै धेरै ओरिएन्टेड भएका छौँ, जस्तो विज्ञानसँग धेरै नजिक भएका प्रिय लाग्ने वैज्ञानिक ढङ्ग अथवा भौतिक वैज्ञानिक कुराहरू मनपर्ने, जस्तो मैलाई भनौँ न, मै आफूलाई, मलाई पनि काम धेरै जसो मलाई मन छुने र काम चाहिँ ज्ञान मार्गले गर्छ। ज्ञान मार्गले के भन्छ, आफै अनुभूति गर, आफै गर भन्ने हुन्छ। र फेरि अर्को एकदम सजिलो त्यो सत्यको तर्फ जाने अर्को भक्ति मार्ग भन्ने हुन्छ। फेरि त्यो भक्ति मार्गले के भन्छ भनेदेखि कसैलाई भक्ति गरेर उसबाट लिने।
हजुर हजुर।
जस्तो मैले एकदमै विश्वास नगरेसम्म मेरा गुरुलाई मैले उहाँबाट चाहिने जति चिज लिनै सक्दिनँ, त्यो भक्ति मार्ग हो होइन। अब त्यो भक्ति मार्गबाट जाने कुरा हुँदो रहेछ। अनि अर्को हुन्छ कोही बिन्दास आफै गीत के अरे अघिल्लो यही एपिसोडमा युवराज गुरुङजी हुनुहुन्थ्यो, उहाँ बिन्दास मुरली बजार बस्नुहुन्छ होइन।
हजुर हजुर
त्यो चाहिँ कर्मयोगबाट जाँदो रहेछ, कर्मले उसलाई त्यस ज्ञानको त्यो अन्तिम सत्यतासँग लैजाँदो रहेछ। यी फरक फरक मान्छेकालाई फरक फरक ढङ्गले लैजाँदो रहेछ। र कोही जस्तो भनौँ न पढेका सबैले कहाँ स्कुल गएर पढेको थियो र, विश्वप्रख्यात साहित्यकार गोर्कीले कहाँ विश्वविद्यालयमा गएर पढ्नु भएको होइन नि त, होइन। उहाँले आफै पढ्नुभयो। अब नेपालकै पनि शीतबिन्दु कवि लेखक शीतबिन्दु उहाँले आफै अध्ययन गर्नुभएको हो होइन। धेरैजना हुनुहुन्छ, प्रदीप घिमिरे उहाँको नाम, मैले शीतबिन्दु भने उहाँको साहित्यिक नाम हो त्यो।
हजुर हजुर।
त्यस्ता धेरै लेखकहरू, धेरै स्रष्टाहरू, धेरै वैज्ञानिकहरू छन्, उहाँहरूले चाहिँ आफै गर्नुभएको छ। अब आफै गरे पनि हुन्छ अथवा कर्मकाण्डको हिसाबले स्कुल जाने, पढ्ने, कोर्स अनुसारको गर्ने, गरेर गए पनि गइन्छ। यी फरक फरक मान्छेका लागि फरक फरक ढङ्गले त्यो सत्यसम्म लैजाने टुल्सहरू हुन् नि। यी अन्तिम सत्य होइनन्, यी अन्तिम बिन्दु होइनन्। कर्मकाण्ड पनि र ज्ञान मार्ग पनि मुख्य पुग्ने परम सत्यमा पुग्ने हो भनेको जहाँ पुगेपछि रिसर्च रोकिन्छ, सत्य भेटियो नि त। अब
भनेपछि शास्त्रले भनेको प्रेम ब्रह्म दौ एक है जुन भनेको छ, के हामी त्यसमा छौँ?
हजुर हो, त्यता जाँदैछौँ हामी, त्यता जाँदैछौँ हामी। प्रेम नभइकन त ब्रह्म प्राप्तै हुँदैन।
त्यसो भए हजुरले कहीँ गएर कर्मकाण्ड गराउँदै हुनुहुन्छ, त्यो त कर्ममा गयो, त्यो त प्रेम जोडिएन, यसलाई कन्ट्रोभर्सी भन्ने?
हजुर हजुर गराउँछु मैले, हो नभन्ने, यसलाई नभन्ने। यी चिजहरूभित्र एकदम एक खालको समानुपातिक के समभाव छ यहाँभित्रपट्टि।
हजुर
त्यो साझा समभाव खोज्ने कुरा चाहिँ कठिन कुरा छ। त्यही हो, त्यसको लागि यो के अरे निरपेक्षताको विशद अभ्यास भएपछि त्यहाँभित्रको त्यो समभाव खोज्न सकिँदो रहेछ। नभएदेखि एभ्रिथिङ हाम्रो वरिपरि जम्मै जम्मै चिज विवादास्पद फिल हुन्छ नि। अहिले मलाई कसैसित त्यस्तो ठुलो विवाद जस्तो अनुभूति नै हुँदैन, किनभने उसले भनिरहेको पनि एउटा निश्चित बिन्दुमा त्यो सत्य हो।
छैन। हजुर
भनौँ न एउटा बिग्रिरहेको घडीले पनि उसले टाइम दिन्छ भन्यो भने 24 घन्टा एक दुईचोटि त उसले टाइम दिन्छ नि त।
हो
हो, त्यो दुईचोटि यो केसमा भने होला नि त उसले भनेर बुझ्छु मैले।
एकदमै
त्यस भएर मैले ठुलो विवाद छैन अहिले कसैसित पनि, न कसैसित पूर्वाग्रह छ, न कसैसित विवाद, त्यो पनि हुनुपर्छ भनेर होइन, यसो गरिदिन्छु नि त मैले भनेर होइन, बोध त्यस्तो भयो। अहिले कसैसितलाई पनि झगडा गर्नुपर्ने देख्दैन, कसैलाई पनि फेसबुकमा गाली गर्नुपर्ने देख्दैन, कसैलाई उसको कन्टेस्टलाई उसको ठाउँमा उभिएर हेर्दाखेरि उसले गर्नु सक्ने त्यति त हो, अब बिचरा मैले के भनौँ, म भए अर्को दोष गर्थेँ, उसले त्यही गर्छ, त्यस्तो लाग्छ अहिले।
हो सही।
अहिले धेरै धेरै विवाद मसित छैनन्। अब म विवादबाट आनन्दतिरको यात्रामा छु, तर म सामाजिक जिम्मेवारी, सामाजिक यो जुन ठाउँमा हुर्केँ पढेँ, जुन जुन समाजले माया गर्यो त्यो समाजप्रति आफ्नो उत्तरदायित्व त्यो गहनता साथ बोध अहिले पनि गर्छु।
एउटा छोटो, एकदमै छोटो, जुन हजुर यो बढिरहनु भएको शान्त जीवनतर्फ, यसले उमेरले पनि केही हद प्रभाव पार्छ या वैचारिक विचारले मात्रै अथवा भक्ति मार्गले मात्रै?
हजुर हजुर, यो बोधले त्यही हो भनेको अनुभवले हो त्यो चिज।
हजुर
हिजोका चिज मैले भनेका चिज किन ठिक भएनन् भन्ने कुरा त अनुभवले भनेको त हो नि, होइन?
अवश्य हो
मैले भनेको भनेर पैसा कमाएपछि सुखी भइन्छ भन्ने कुरा कमाएँ त अब किन भयो नि त भनेको मैले जुन कुरा सोचेँ त्यो कुरा ठिक थिएन, अनि म आफैलाई अनुभूतिले भयो।
भइएन, ठिक थिएन।
अब उमेर भनेको चाहिँ अनुभव हो खासमा। अब जति उमेर बढ्यो कपाल मात्रै फुलेन नि त, होइन?
हो
अनुभवहरू थपिए, अनुभव थपिएपछि आफ्नै आफैले बोध गऱ्यौँ, ए होइन रहेछ नि त यो, कसैलाई भन्नु परेन। अहिले मैले त भन्छु, मैले आफूलाई सच्याएँ, मैले क्षमा माग्छु, मैले अब जस्तो भनौँ झुट बोल्ने कुरा चाहिँ मैले भन्दो रहेछु, ए कहाँ हुन्छ 100% हुन्छ भन्दो रहेछु।
हजुर, हो हो।
संसारमा 100% भन्ने नै हुँदैन। मैले कसैले गरेको काम हजुर
भनेपछि कुसुमजी, यो कुरा पहिल्यै आएन तपाईँको जीवनमा, धेरै पछि आएर गाँसियो, बुझियो।
पछि आयो बुझ्यो।
यो भाग्य अथवा प्रारब्ध अथवा कर्म तपाईँलाई के लाग्छ?
यी तिनटै कुरा हुन्, तिनवटा कुरा हुन्। यो हाम्रा जीवन तिनवटा खुट्टाले टेक्छ भनेको एउटा म जन्मदाखेरि म कहाँ जन्मने, कसका कोखमा जन्मने मैले छानेको होइन, म कस्तो रङको भएर जन्मने, म कस्तो आकारको भएर जन्मने भन्ने कुरा मैले छानेको होइन, त्यो मैले लिएर आएको हो, जसलाई हामी हेरिडिटी भन्छौँ, विज्ञानमा पनि हामीले त्यसलाई स्वीकारेका छौँ।
हजुर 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 हजुर, हो हो,
अनि अर्को कुरा चाहिँ चान्सेस, अनि त्यसपछि कर्मको कुरा हुन्छ। के कर्म गर्ने कुरा भन्ने मात्रै मेरो हातमा हुन्छ, मैले पढ्ने अथवा नपढ्ने, कर्म नगरी सुकै छैन, यो गर्ने अथवा त्यो नगर्ने अथवा नगर्ने भन्ने पनि एउटा कर्म हो, गर्नु पनि एउटा कर्म हो, नगर्नु पनि एउटा कर्म।
त्यो गर्ने हो हो, नगर्ने अर्को हो,
कर्मबाट म मुक्त नै रहन्छु, म केही न केही गरेकै हुन्छु कि नगर्ने, कि मैले तपाईँले पानी खान माग्नुभयो कि तपाईँलाई पानी दिन्छु कि म दिन्न, कि अर्को थोक खानेकुरा दिन्छु होइन, अर्को नगर्नै मिल्दैन, केही पनि नदिनु पनि एउटा कर्म हो।
त्यही हो
त्यसो भएको हुनाले त्यो कर्म दुइटा, एउटा लिएर आएको कुरा, अर्को चाहिँ दैव भन्ने हुन्छ, भाग्य भन्ने हुन्छ। भनेको त्यो चाहिँ संजोग हो। त्यो संजोग चाहिँ अब कसरी पर्यो, त्यो कसरी पर्छ मलाई थाहा छैन। अब त्यहाँनिर भाग्य एक खुट्टो उभिँदो रहेछ। भनेको म क्यानाडा आएर यहाँ एप्लाई गरेपछि मात्रै पढ्ने स्कलरसिप पाउने हो नि त, नभए त पाउँदैन।
हो, पाउँदैन
अब ती धेरै कुरा मिलेर संजोग यहाँ आएर पर्नुपर्छ, तर त्यो संजोगको पछाडिपट्टि कर्म र मेरो ऊहरू छन्। अनि त्यसपछि यी तिनटै चिज हुँदा रहेछन्। अनुभूतिले त्यस्तो देखाउँछ मलाई। अब यो चिज ठ्याक्कै यही 100% सत्य हुनुपर्छ भन्ने छैन।
हो,
मैले अहिलेसम्म यही कुरा अहिले यो बोध गरेँ, एक वर्ष पछाडि आउँदाखेरि ए सुधाजी यो त होइन रहेछ नि त, यो त अर्कै हुँदो रहेछ, मलाई बोध यस्तो भयो भन्ने पनि हुनसक्छ। म यसमा अन्तिम हो भनेर जिद्दी गर्ने पक्षमा पनि छैन। मलाई खाएकै जिद्दीले रहेछ, मैले भनेको ठिक हुनुपर्छ, मैले भनेको त म त महान हो नि त भन्ने जुन घमण्ड थियो त्यसले नै सिद्धिआएको रहेछ। मेरो समग्र क्षमतालाई खाइने त्यसरी रहेछ।
आहा,
पूर्वाग्रह, मैले भने हुनुपर्छ भन्ने, ए हुन्न त, मैले सबै सञ्चालन गरेर संसार मैले चलाएको हो र जे भनौँ मैले जे भन्नु त्यही हुनुपर्ने होइन नि त।
हो, होइन होइन होइन,
म त यसको द्रष्टा हो, देख्ने हो, मैले साक्षी हो, हेर्ने हो, के हुन्छ I don't know. म त्यहाँ पुग्दाखेरि सत्यको नजिक पनि पुग्दो रहेछु, खुसी पनि हुँदो रहेछु। मेरो जागिर त चल्नै पर्छ नि वर्षौँ भनेर भन्ने मान्दो रहेछु र जागिर छुट्दाखेरि चित्त दुख्ने।
चित्त दुख्ने
अहिले मलाई त्यस्तो लाग्दैन, ए कति दिन चल्ने हो यो, ठिक छ चल्नु नि त, जति दिन चल्छ चल्छ, नचले अर्को फेरि कतै खोजौँला नि। मलाई त्यसमा जब टाँसियौँ, जब एट्याच भयो केही चिजसित, दुःख त्यहीँबाट सुरु हुँदो रहेछ। परिवार, सम्पत्ति, नाम, मलाई अनि ए एकछिन फेसबुकमा लेखेन भने त म त छुट्छु कि भन्ने भएपछि अनि दुःख त्यहीँबाट सुरु, आफैले बनाएको, आफैले थोपरेर ल्याएर टाउका हालेको कि अरू कसैले दुःख बनाएको छैन।
हो नि,
हामी आफै भौतिक सामान्य घाँसपास कपासको सामान्य कुराभन्दा पछाडिको कुरा दुःख, दुःखी तिनै छन् जो घाँसपासको दुःखभन्दा साह्रै ठुला दुःखको मेजरमेन्ट गर्न सक्ने कुनै यार्डस्टिकले नाप्न सकिने मिटर छ भने, थर्मोमिटरले नाप्ने हो भने दुःखी ती छन् जो चाहिँ खान पुग्ने भन्दा माथि छन्, ती असाध्यै दुःखी छन्।
हो।
अनि त्यहाँभन्दा माथिको दुःख आफैले ल्याएको दुःख हो, त्यो चाहिँ आफैले व्यवस्थापन गर्न सकिँदो रहेछ। खुसी हुने यात्राको बाटो आफैले रोकेको, आफैले बाटो छेकेर अनि अरूलाई जान नदिएको मात्रै होइन, आफै त्यहाँ नगएको, त्यो सुखीमा खुसीमा गइन्थ्यो, जान सकिन्थ्यो। त्यसको एकदम पर्फेक्ट बाटो हाम्रो पूर्वीय अभ्यासमा रहेछ, छ। मैले सिक्दैछु, आउनु सिकौँ। मैले जानेको छैन, म हिँड्न थालेँ, त्यतिखेर सिक्न थालेँ, एक कक्षामा गएर भर्ना भएँ, जे पऱ्यो पऱ्यो, अब सिकाउँ त्यो।
कुसुमजी, हामीसँग अत्यन्त समयको पाबन्दी पनि चलिआइरहेको छ। अब जाँदा जाँदै हाम्रो संसारभरि छरिएर बस्नुभएका श्रोता तथा दर्शकवृन्दलाई हजुरको मुखारबिन्दबाट के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यत्रो धेरै बेर भन्ने अवसरै दिनुभयो, अब यही मेरो लागि पर्याप्त छ। अब मैले फेरि पनि समरीमा भन्दा उही अष्टादश पुराणेषु व्यासनं वचनं परोपकार पुण्याय पापाय फलप्रेरणा भने जस्तै सिम्पल धर्म भनेको तिनवटा कुरा हुन्, करुणा, सत्य र न्याय। धर्मको बाटो नछोड्नुहोस् है, नछोडौँ कसैले पनि। सत्य, न्याय र करुणा, यी तिनवटा चिज। यति धर्मको बाटो छोडेन भने धर्म हो रक्षति रक्षित, मेरो आफ्नो हाम्रा पुर्खाले दिएको स्लोगन हो, यो मेरो जीवनको स्लोगन हो। धर्म रक्षित रक्षित, न्यायको रक्षा गर्नुहोस्, सत्यको रक्षा गर्नुहोस्, करुणाको रक्षा गर्नुहोस्। त्यति भएपछि तपाईँलाई रक्षा गर्छ, गर्दो रहेछ। मैले आफ्नो अनुभव भन्दैछु, पढेको कुरा होइन, पढेको त अर्कै थियो मैले। हस्, धन्यवाद।
धन्यवाद। संसारभरि छरिएर बस्नुभएका श्रोता तथा दर्शकवृन्द, आज हाम्रो स्टुडियोमा सिनियर मेकानिकल इन्जिनियर अनि क्यानाडाका विशिष्ट अतिथि श्रद्धेय श्री सुमन ग्यावाल, कुसुम ग्यावालीजी हुनुहुन्थ्यो। दर्शक तथा श्रोतावृन्द, हजुरहरूलाई यस्तै किसिमका धेरै किसिमका जानकारीहरू अर्थात् हजुरहरूले चाहनुभएका अन्य सामग्रीहरू पनि छन् भने हामीलाई सम्झनुहोस्। हामी तपाईँहरूको सामनेमा फेरि पनि यस्तै सामग्रीहरू लिएर आउनेछौँ र अहिलेको लागि लक्ष्मी एलके च्यानलको तर्फबाट हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्ते, सबैलाई शुभकामना, शुभरात्रि।